जय नेपाल। सत्य सेवा सुरक्षणम गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही साउन 13 गते कर्तव्य ज्यान सम्बन्धी कसुरमा फरार रहेका एकजना प्रतिवादीलाई 23 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 17 बिरौटा बस्ने वर्ष 46 का बाजेन्द्र बहादुर सोती मगर रहेका छन्। जिल्ला स्याङ्जा साबिक रत्नपुर गाविस 2 धुरकोट हाल जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 2 स्थितमा गाउँकै छिमेकीको विवाह कार्यक्रममा मिति 2050 साल फागुन महिनामा सोही स्थान बस्ने वर्ष 60 को हस्तेविकालाई कुटपिट गर्दा निज हस्तेविकाको उपचारको क्रममा मृत्यु भएको थियो। सो घटना पश्चात फरार रहेका बाजेन्द्र बहादुर सोती मगरलाई खोज तलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरी टोलीले यही साउन 13 गते पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला अदालत स्याङ्जा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही साउन 13 गते लागु औषध ओनेरोक्स, ट्रामाडोल, नाइट्राभेट, ब्रुपिनुर्फिन, फेनारागन, डाइजेपाम र सिरिन्ज सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 7 शिवपुर बस्ने 31 वर्षीय कृष्णबहादुर राणा रहेका छन्। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका रामदी सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा भैरहवाबाट पोखरातर्फ आउँदै गरेको ना 5 ख 6947 नम्बरको यात्रुवाहक बसमा सवार निज कृष्णबहादुर राणालाई शङ्का लागि खानतलासी गर्दा निजको साथबाट हाइड्रोक्लोराइड ओनेरोक्स 100 ml को झोलसहितको बोतल 10 थान, ट्रामाडोल क्याप्सुल 84, नाइट्राभेट 9 एम्पुल, डाइजेपाम 59 एम्पुल र सिरिन्ज 1 थान फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय त्रिवेणी नवलपरासीको प्रहरी टोलीले यही साउन 14 गते लागु औषध स्पास्मो र नाइट्राभेट सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 6 केउलानी बस्ने वर्ष 45 को अजय ठाडा मगर रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 6 केउलानीमा निज अजय ठाडा मगरले सञ्चालन गरेको अजय चाइनिज फास्ट फुड पसलमा लागु औषधको अवैध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको पसल चेकजाँच गर्दा कालो प्लास्टिकमा पोको पारी राखेको खुल्ला अवस्थामा रहेको स्पास्मो लेखेको निलो क्याप्सुल 113 पिस, पहेँलो जिपर सहितको प्लास्टिकमा राखेको स्पास्मो 49 पिस र नाइट्रोभेट 11 पिस गरी जम्मा 163 पिस लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय दुम्कीवास नवलपरासी पूर्वको प्रहरी टोलीले यही साउन 17 गते लागु औषध ओनेरोक्स सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ गलकोट नगरपालिका 1 बस्ने वर्ष 30 का दीपक दर्जी रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 ज्यामिरे पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा नवलपरासी पश्चिम बर्दाघाटबाट काठमाडौँ जाँदै गरेको ना 23 प 5766 नम्बरको स्कुटरलाई चेकजाँच गर्दा स्कुटरको डिक्कीमा फाइबरको रङ्गीन झोलामा लुकाई छिपाई राखेको ओनेरेक्स 100 ml को 25वटा बोतल फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही साउन 17 गते लागु औषध डाइजेपाम, IPPL र फेनारागन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी घर भई हाल पोखरा 5 पर्स्याङ बस्ने वर्ष 32 को सुशील परियार रहेका छन्।
जिल्ला कास्की पोखरा 5 पर्स्याङमा पदम बहादुर नेउपानेको टिनले छाएको एक तले घरमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको कोठा खानतलासी गर्दा हरियो रङको पछाडि बोक्ने झोलाभित्र पत्रिकामा सेतो टेपले बेरिएको अवस्थामा डाइजेपाम 43 एम्पुल, IPPL 43 ampoule, Phenergan 43 ampoule गरी जम्मा 129 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही साउन 18 गते लागु औषध ब्रुपिनुर्फिन, डाइजेपाम र फेनारागन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ सिद्धलेक गाउँपालिका 1 कालीदह घर भई हाल जिल्ला कास्की पोखरा 27 रिठेपानी लामाटारमा बस्ने वर्ष 24 को राजन गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 27 रिठेपानीमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर कोठा खानतलासी गर्दा ब्रुपिनुर्फिन 258 एम्पुल, डाइजेपाम 224 एम्पुल र फेनारगन 176 एम्पुल गरी जम्मा 658 एम्पुल लागु औषध र मोबाइल एक थान फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही साउन 19 गते लागु औषध डाइजेपाम, फेनारगन र ब्रुपिनोर्फिन सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा बाहाकोट घर भई हाल जिल्ला कास्की पोखरा 17 बिरौटा घारीकुलो बस्ने वर्ष 32 को रिना थापा मगर, जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 4 घर भई हाल पोखरा 17 बिरौटा बस्ने वर्ष 34 को विश्वास गुरुङ र जिल्ला पर्वत घर भई हाल जिल्ला कास्की पोखरा 17 बिरौटा बस्ने वर्ष 39 की मिना थापा मगर रहेकी छिन्। जिल्ला कास्की पोखरा 17 बिरौटा घारीकुलो स्थित रिना थापा मगरको कोठामा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निज घर कोठा खानतलासी गर्दा कोठामा रहेको लोबेड मुनि रातो फाइबर झोलामा लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 166 एम्पुल, फेनारगन 169 एम्पुल, ब्रुफिनुर्फिन 166 एम्पुल गरी जम्मा 105 एम्पुल फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही साउन 15 गते लागु औषध जस्तो देखिने पदार्थ तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 26 को मिलन राणा, जिल्ला स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 26 को सनिप गाहा र जिल्ला स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 2 गराङदी बस्ने वर्ष 28 को आशिष थापा रहेका छन्। सडक दुर्घटना न्यूनीकरण एवं यात्रुलाई थप सुरक्षित, मर्यादित र भरपर्दो बनाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय स्याङ्जाद्वारा गत असार 6 गतेदेखि शुभारम्भ गरिएको लागु औषध सेवन चेकिङ अभियान अन्तर्गत प्रदेश अस्पताल पुतली बजार स्याङ्जासँगको सहकार्यमा जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 3 चौकीलाईमा निजी तथा सार्वजनिक सवारी साधनहरू रोकी चालकहरूले लागु औषध सेवन गरे नगरेको चेक जाँच गर्ने क्रममा निजहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। प्रहरी चौकी फेदीखोला स्याङ्जाको प्रहरी टोलीले यही साउन 19 गते बिना बिल बिजक अन्दाजी 1,90,000 बराबरका विभिन्न कपडाहरू बरामद गरेको छ। जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 2 प्रहरी पोस्ट अगाडि खटिएको प्रहरी चेकिङ टोलीले पोखराबाट अर्जुन चौकपारी स्याङ्जातर्फ जाँदै गरेको ग 1 ज 8258 नम्बरको इभी भ्यानलाई रोकी चेक जाँच गर्ने क्रममा बिल नभएको विभिन्न कपडाहरू अन्दाजी 1,90,000 बराबरको बरामद गरेको थियो। उक्त भ्यानलाई बरामद भएका सामानहरूसहित आवश्यक कारबाहीको लागि आन्तरिक राजस्व कार्यालय पोखरा पठाइएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 11 हर्कपुरमा यही साउन 14 गते एक होटलमा आगोलागी हुँदा अन्दाजी 20 करोड बराबरको क्षति भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 11 हर्कपुरमा रहेको बगैँचा होटल एन्ड रिसोर्टमा बिजुलीको तार सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासी पूर्वको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट ब्याङ्क्वेट हलको भवन, किचन स्टोर कोठा र सँगै रहेको टोयलेट, बाथरुम र भवनभित्र रहेको सिसौ, कुर्ची, टेबल अन्दाजी 300 थान 15 सेट 12 थान वेरिङ, अन्नपात र विभिन्न ब्रान्डका अल्कोहलहरू जलेर नष्ट हुँदा अन्दाजी 20 करोड बराबरको क्षति भएको थियो। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही साउन 13 गते कुटपिटमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 घारीपाटन बस्ने वर्ष 26 को विवश जलारी रहेका छन्। जिल्ला कास्की पोखरा 6 बुलौदीमा निज विवश जलारी र जिल्ला कास्की पोखरा 5 मालेपाटन बस्ने वर्ष 22 को मिलन आचार्य सोही स्थान बस्ने वर्ष 36 को गंगा गिरी बीच सामान्य विवाद भई कुटपिट भई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि मेट्रो सिटी अस्पताल पठाई थप उपचारको लागि पश्चिम क्षेत्रीय अस्पतालबाट रिफर गरिएको थियो। पक्राउ परेका निज उप ज्यान मार्ने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीकै प्रहरी टोलीले यही साउन 14 गते कुटपिटमा संलग्न 4 जना नाबालकलाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा 18 सेदी खोजमा सोही स्थान बस्ने वर्ष 56 को बुद्धि जलारीलाई जाल खेलिरहेको अवस्थामा अपरिचित 4 जना व्यक्तिहरूले जाल खोज्ने क्रममा विवाद हुँदा निजलाई कुटपिट गरी घाइते बनाएर फरार रहेको विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि मेट्रो सिटी अस्पताल पठाएको थियो। उक्त कुटपिटमा संलग्न नाबालकहरूलाई जिल्ला कास्की पोखरा 13 मियापाटनबाट पक्राउ गरिएको थियो। पक्राउ परेका निजहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही साउन 15 गते ठगीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका 7 पर्सेनी घर भई हाल जिल्ला कास्की पोखरा 6 हल्लनचोक बस्ने वर्ष 47 को निर्मलजङ शाही रहेका छन्। निज निर्मलजङ शाहीले पोखरामा चल्ने भाडाका ट्याक्सी भ्यानहरू बुक गरी उक्त चालकहरूलाई विभिन्न प्रलोभन देखाई नगद रु 1,16,000 मागी फरार रहेको विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजलाई पोखरा हल्लनचोकबाट पक्राउ गरेको थियो। पक्राउ परेका निज उप ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही साउन 14 गते चोरीमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 6 काउले बस्ने वर्ष 22 को तोरण परियार रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 6 टक्सार काउले बस्ने नरबहादुर गुरुङको किराना पसलबाट रियल गोल्ड बियर 17 बोतल, सोफी रक्सी 1 कार्टुन, चुरोट 9 प्याकेट, चाउचाउ 20 प्याकेट र 5 केजी कुखुराको मासु चोरी भएको भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले खोज तलास गर्दै जाँदा चोरीमा संलग्न रहेका निजहरूलाई सामान सहित पक्राउ गरेको थियो। पक्राउ परेका निज उप नकबजनी चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुको प्रहरी टोलीले यही साउन 16 गते चोरीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 2 मालपोत लाइन बस्ने वर्ष 19 को विशाल थापा, सोही स्थान बस्ने वर्ष 24 की साहिबा खाँड, वर्ष 18 की सरिता परियार र जिल्ला चितवन भरतपुर महानगरपालिका 10 बस्ने वर्ष 30 को रवि विक रहेका छन्। जिल्ला तनहु बन्दीपुर गाउँपालिका 4 नयाँपुल बस्ने वर्ष 55 की नानुमाया थापाको घरमा यही साउन 12 गते कोही नभएको बेला बाकसभित्र राखिएको विभिन्न सुनका गरगहनाहरू अन्दाजी 7 तोला चोरी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजहरूलाई यही साउन 16 गते चोरी भएका सामानहरूसहित मुगलिनबाट पक्राउ गरिएको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले यही साउन 17 गते जुवातासमा संलग्न 17 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 32 बस्ने वर्ष 42 को चित्रबहादुर पुन, सोही स्थान बस्ने वर्ष 50 को वीरबहादुर लामा, वर्ष 40 को इच्छाबहादुर गुरुङ, वर्ष 37 को सचिन केसी, वर्ष 52 को भीमप्रसाद पुन, वर्ष 52 को विकास गुरुङ, वर्ष 68 को धीरबहादुर पुन, वर्ष 53 को बलबहादुर पुन, वर्ष 45 को धन पुन, वर्ष 32 को शङ्कर कुमार खनाउ मगर, वर्ष 62 को घनश्याम बोहरा, वर्ष 49 को गणेश गुरुङ, वर्ष 59 को रेशम गौतम, 45 की दिलु पुन, जिल्ला तनहु शुक्लागण्डकी नगरपालिका 7 बस्ने वर्ष 36 को किरण राणा, सोही स्थान बस्ने वर्ष 38 को नुन बहादुर गुरुङ र वर्ष 35 को धमन सिंह गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 32 लामे आहालमा रहेको जंगल साइड रेस्टुरेन्टभित्र जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले जुवातास खेलिरहेको अवस्थामा निजहरूलाई 8 बुकतास र नगद रु 1,33,770 नगदसहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने मुद्दामा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय भानु तनहुको प्रहरी टोलीले यही साउन 19 गते जुवातासमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु भानु नगरपालिका 1 बस्ने वर्ष 58को कर्णबहादुर गुरुङ, सोही स्थान बस्ने वर्ष 59को लालबहादुर श्रेष्ठ, वर्ष 40को मैते गुरुङ, वर्ष 45को हिमाल श्रेष्ठ, वर्ष 40को निर्बहादुर गुरुङ र वर्ष 49को केदारनाथ ढकाल रहेका छन्। जिल्ला तनहु भानु नगरपालिका 1 भन्सारमा कर्णबहादुर गुरुङको दुई तले पक्की घरको माथिल्लो तलाको कोठामा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजहरूलाई 3 बुकतास र नगद रु 35,875 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने मुद्दामा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला गोर्खा गोर्खा नगरपालिका 10 वीरेन चोकमा यही साउन 14 गते मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला गोर्खा गोर्खा नगरपालिका 10 वीरेन चोकमा आबु खैरानीबाट गोर्खा सदरमुकामतर्फ आउँदै गरेको लु 61 प 4685 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल गोर्खामा पठाई थप उपचारको लागि सरकारी अस्पताल भरतपुर चितवन पठाएको थियो। पैदल यात्री जिल्ला गोर्खा गोर्खा नगरपालिका 10 वीरेन चोक बस्ने वर्ष 70को क्षेत्रबहादुर थापाको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो भने मोटरसाइकल चालक जिल्ला नवलपुर मध्यबिन्दु नगरपालिका 1 बस्ने वर्ष 29को साजन जोशीलाई सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 2 बासकोटमा यही साउन 19 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 2 बासकोट भित्री सडक खण्डको नालीमा ग 8 प 257 नम्बरको मोटरसाइकल नालीको भल पानीले पुरिएको अगाडिको टायर मात्र देखिएको अवस्थामा रहेको भन्ने स्थानीय मार्फत जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी चौकी अर्जुन चौपारी स्याङ्जाको प्रहरी टोलीले तत्काल उद्धार गर्ने क्रममा मोटरसाइकल चालक जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 2 खाल्टै बस्ने वर्ष 60को सिलबहादुर कार्कीलाई मृत अवस्थामा फेला पारेको थियो। त्यस्तै जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 1 गुणादीमा यही साउन 19 गते बोलेरो गाडीले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 1 गुणादी स्थित पृथ्वी राजमार्ग सडक खण्डमा दमौलीबाट थर्पुतर्फ आउँदै गरेको बा 13 च 6778 नम्बरको बोलेरो गाडीले पैदल यात्री जिल्ला तनहुँ म्याग्दे गाउँपालिका 1 बस्ने वर्ष 66की निर्माया थापालाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी चौकी थर्पु तनहुँको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली पठाएकोमा सोही दिन उपचारको क्रममा डाक्टरद्वारा मृत घोषणा गरिएको थियो। उक्त ट्र्याक्टर चालक जिल्ला तनहुँ ब्यास नगरपालिका 5 साँगे बस्ने वर्ष 34को सूर्यबहादुर कुमारलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 3 घाचोक लस्ती पुलमा यही साउन 14 गते पहिरोले पुरिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 25 हेम्जा बस्ने वर्ष 40को तेजबहादुर गुरुङले बङ्गुर फर्ममा दाना लिएर जाने क्रममा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 3 घाचोक लस्ती पुलमा अचानक पहिरो आई एकजना पुरिएको सूचना प्रहरीलाई प्राप्त भएको थियो। उक्त जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले तत्काल उद्धार तथा खोज तलास गर्ने क्रममा निज तेजबहादुर गुरुङ मृत अवस्थामा फेला पारिएको थियो। दर्शकबिन, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशको आयोजनामा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा यही साउन 16 गते वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेश श्रीमती सङ्घ पोखराकी अध्यक्ष प्रीति पाण्डे लगायत सङ्घका अन्य पदाधिकारीज्यूहरूले गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र परिसरमा विभिन्न प्रजातिका वृक्षारोपण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेश पोखराकी अध्यक्ष पाण्डेले पर्यावरण जगेर्ना गर्नु बोट बिरुवाले अहम भूमिका निर्वाह गर्ने बताउँदै मानव स्वास्थ्य र वातावरणमा ह्रास आउन नदिन वृक्षारोपण गर्नुपर्नेमा जोड दिनुभयो। पाण्डेले उक्त अवसर प्रदान गरिदिनु भएकोमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक जनार्दन जीसी लगायत अन्य प्रहरी कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। दर्शकबिन, कार्यक्रममा आउने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
आशा बढाऔं, आत्महत्या रोकौं।
आशा बढाऊ, आत्महत्या रोकौं।
नियमित व्यायाम, सन्तुलित आहार विहार र स्वास्थ्य व्यवहार सन्तुलित मानसिक स्वास्थ्यको आधार।
आत्महत्या दुःख दुर्घटना र अकाल मृत्यु हो।
आत्महत्या अन्य रोग जस्तै एउटा गम्भीर स्वास्थ्य समस्या हो जसले व्यक्ति, परिवार र समाजलाई दीर्घकालीन रूपमा नकारात्मक असर पार्दछ।
जोखिममा रहेकाको ख्याल राखेर, कुरा सुनेर, सहयोग गरेर मनोबल बढाई आत्महत्या रोकथाम गर्न सकिन्छ।
आत्महत्या र मानसिक रोग।
90% आत्महत्या मानसिक रोगको कारणले हुने गरेको अध्ययनबाट देखिएको छ।
कुनै व्यक्तिको बानी बेहोरा, सोच विचारमा परिवर्तन भई ऊ दैनिक क्रियाकलाप गर्न नसक्ने हुन्छ भने उसलाई मानसिक समस्या वा मानसिक रोग भएको हुन सक्दछ।
व्यक्तिको मानसिक सोच, उसको सामाजिक भोगाई र कतिपय जैविक कारणले मानसिक समस्या सिर्जना हुन्छ।
मनोसामाजिक तथा मनोचिकित्सकीय परामर्श र उपचारबाट मानसिक रोग निको हुन्छ।
परिवारका कुनै सदस्यमा मानसिक रोगको लक्षण देखिएमा उसलाई माया गर्ने, उसको कुरा ध्यानपूर्वक सुन्ने र अन्य रोगमा जस्तै तत्काल उपचार गराउनु पर्दछ।
मानसिक रोगबाट निम्न तरिकाले बच्न सकिन्छ।
आफ्ना मनका भावनाहरू परिवार र साथीहरूसँग खुलेर गर्ने,
पर्याप्त मात्रामा निन्द्रा पूरा गर्ने,
स्वास्थ्य र सन्तुलित खानेकुरा खाने,
दैनिक शारीरिक व्यायाम गर्ने वा खेल खेल्ने,
योग अभ्यास तथा ध्यान गर्ने,
आफ्नो काममा रमाएर व्यस्त रहने,
तनाव थप्ने चीजहरूलाई बेवास्ता गर्ने,
मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने।
मादक पदार्थ र लागु औषधको सेवन नगर्ने।
मानसिक समस्या सिर्जना भएमा तत्काल सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकबाट परामर्श लिने।
आत्महत्या कसरी रोकथाम गर्न सकिन्छ?
आत्महत्याको जोखिम भएका व्यक्तिसँग आत्मीय व्यवहार गर्ने।
बिरामीको मनको कुरा ध्यान दिएर सुन्ने,
बिरामीलाई अप्ठ्यारो अवस्थाबाट सुरक्षित अवस्थामा पुर्याउन सहयोग गर्ने।
सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकसँग परामर्शमा लैजाने,
विषादी, डोरी, घातक हतियारहरू मानसिक समस्या भएकाको पहुँचबाट टाढा राख्ने।
मिडियाले आत्महत्या घटनाको समाचारहरू प्रचार प्रसार नगर्ने,
बिरामी विरुद्ध हिंसा विभेद रोक्ने र सङ्कटबाट उद्धार गर्ने।
बिरामीमा समुन्नत जीवनको आशा जगाउने।
आत्महत्या गर्ने सोच आएमा राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन 1166 मा सम्पर्क गरी परामर्श लिन सकिन्छ। यो सेवा 24 घण्टा निशुल्क उपलब्ध छ।
जनचेतनाका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।